नमस्कार सबैजनालाई, यहाँहरूलाई स्वागत छ बुलिस भिजन युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्नेवाला छौँ यस्ता क्यान्डलस्टिक प्याटर्नको बारेमा जुन चाहिँ दुईवटा क्यान्डल मिलेर बन्छन्। योभन्दा अगाडि हामीले सिङ्गल क्यान्डलस्टिक प्याटर्नको बारेमा सिकेका थियौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने सबभन्दा पहिला त्यो भिडियो हेर्नुहोला, अनि मात्र डबल क्यान्डलस्टिक प्याटर्नको बारेमा बुझ्नुहुन्छ है। अब ढिला नगरी सुरु गरौँ किकर प्याटर्नबाट। अब किकर प्याटर्न दुईवटा प्रकारको हुन्छ, एउटा बुलिस किकर, अर्को बियरिस किकर। बुलिस किकर हुनको लागि first candle should be bearish and second should be bullish. यसको मतलब यो पहिलो क्यान्डल छ नि, यो जुन पहिलो क्यान्डल हो यसको यो चाहिँ के भयो हाम्रो ओपन प्राइस भयो, यो चाहिँ हाम्रो के भयो क्लोज प्राइस। ओपन प्राइस भन्दा क्लोज प्राइस चाहिँ के हुनु पर्यो, बियरिस भएपछि घट्नु पर्यो। अनि दोस्रो क्यान्डल चाहिँ बुलिस हुनु पर्यो। यसको मतलब यो ओपन प्राइस भन्दा क्लोज प्राइस चाहिँ हाई हुनु पर्यो। यो भयो बुलिस किकरको। अब बियरिस किकरमा first candle should be bullish and second candle should be bearish. यसको ठ्याक्कै उल्टो, पहिलो क्यान्डल चाहिँ बुलिस हुनु पर्यो, यसको मतलब ओपन प्राइस यहाँबाट भयो अनि यो चाहिँ अब के भयो क्लोज प्राइस। अनि दोस्रो क्यान्डल बियरिस भएको हुँदा यो चाहिँ के भयो हाम्रो यो लाइन छ नि, यो चाहिँ हाम्रो ओपन प्राइस भयो अनि क्लोज प्राइस चाहिँ यहाँ गएर के भयो क्लोज भयो, त्यही भएर बियरिस भयो। अनि volume should be in increasing order, मतलब यो पहिलो क्यान्डल भन्दा दोस्रो क्यान्डलको भोल्युम चाहिँ बढेको अवस्थामा हुनु पर्यो। अनि there should be gap up opening between first candle and second candle. यो चाहिँ दुइटै बुलिस किकर र बियरिस किकरमा एउटै हो। बियरिस किकरमा चाहिँ ग्याप डाउन ओपनिङ हुनु पर्यो, बुलिस किकरमा चाहिँ ग्याप अप ओपनिङ हुनु पर्यो। यसको मतलब हेरी यो ग्याप छ नि, यो यहाँ ग्याप अप ओपनिङ भयो, त्यही भएर यो भन्दा यो क्यान्डल भन्दा यो क्यान्डल चाहिँ बढेको अवस्थामा छ। यहाँ ग्याप डाउन ओपनिङ भएको हुँदा यो क्यान्डल भन्दा यो क्यान्डल चाहिँ घटेको अवस्थामा छ। यहाँ हेर्नु यो ग्याप डाउन ओपनिङ छ नि, थोरै ग्याप भएर यो अर्को क्यान्डल बन्नु पर्यो। यसको मतलब if there is no wick or shadow then more confirmation भनेको मतलब यो चाहिँ दुइटैमा हो है। यस्तो यो डन्डी जस्तो भएको छ नि, यो भएन भने अझै कन्फर्म भयो, अझै बढ्ने चान्स बढी भयो हैन। ए भए पनि ठिक छ, नभए पनि ठिक छ, अझ नभएको चाहिँ के भयो राम्रो भयो। अब जाउँ हामी चार्टतर्फ। अब बुलिस किकर प्याटर्न चाहिँ बुलिस भएको हुँदा चार्टको कहाँ आउनु पर्यो बटममा हैन। अनि अब यो स्टप लस र इन्ट्री चाहिँ हामीले ध्यान दिनुपर्छ है त। स्टप लस चाहिँ कहाँ भयो हाम्रो, यो पहिलो क्यान्डलको हेरी यो लाइन चाहिँ के भयो हाम्रो स्टप लस। अनि इन्ट्री हामीले कहाँबाट लिने यो चाहिँ एकदम ध्यानमा राख्नुपर्छ है। अब यो चाहिँ हेर्नु यहाँ ग्याप अप ओपनिङ थियो, मैले भनेको थिएँ ग्याप अप ओपनिङ हुनुपर्छ, यहाँ हेर्नु ग्याप छ। त्यसपछि यो अर्को क्यान्डल, यो पहिलो क्यान्डल चाहिँ बियरिस, त्यसपछि बुलिस हुनुपर्छ भनेको थिएँ मैले, त्यो पनि भयो। त्यसपछि इन्ट्री चाहिँ अब यो प्याटर्न आएपछि एउटा चाहिँ हामीले कन्फर्मेसन क्यान्डल लिने, हेरी यो क्यान्डल चाहिँ हाम्रो के भयो कन्फर्मेसन क्यान्डल। अब कन्फर्मेसन क्यान्डल आएपछि अब हामीलाई बढ्छ भन्ने थाहा भयो, त्यही भएर हामीले हेरी यो क्यान्डलको हेरी यहाँबाट हामीले के गर्छौँ इन्ट्री लिन्छौँ हैन। अब यही कुरा हो। अब बियरिस किकरको बारेमा हेरौँ है चार्टमा। अब बियरिस किकर चाहिँ बियरिस भएको हुँदा चार्टको कहाँ आउनु पर्यो टपमा हैन। अब स्टप लस र इन्ट्री कहाँ लिने है नि, यो चाहिँ ध्यानमा राख्नुपर्छ। अब स्टप लस चाहिँ यो क्यान्डलको माथिल्लो भाग, हेरी यो के भयो स्टप लस, यो क्यान्डलको माथिल्लो भाग। अब इन्ट्री कहाँबाट लिने भन्नुहोस् त? हो सही भन्नुभयो, इन्ट्री चाहिँ हामीले यहाँबाट लिन्छ, यो क्यान्डलको हेरी यो भागबाट हामीले के लिन्छ इन्ट्री। यो चाहिँ हाम्रो के भयो कन्फर्मेसन क्यान्डल भयो। हो सही भन्नुभयो है। अब जाउँ हामी अर्को प्याटर्नतर्फ, त्यो प्याटर्न हो एङ्गल्फिङ प्याटर्न। अब एङ्गल्फिङ पनि दुई प्रकारको हुन्छ, एउटा बुलिस एङ्गल्फिङ, अर्को बियरिस एङ्गल्फिङ। अब यो चाहिँ अलि ध्यान दिनुपर्छ है, यो चाहिँ अलि कम्प्लेक्स प्याटर्न छ होइन। यसमा चाहिँ body of red candle should be inside the body of green candle भनेको मतलब योभन्दा अगाडिको एपिसोडमा हामीले सिकेका थियौँ बडी कुन हो, विक कुन हो भनेर हामीले चिनेका थियौँ होइन। क्यान्डलको बारेमा, बुलिस क्यान्डल र बियरिस क्यान्डलको बारेमा पनि सिकेका थियौँ। अब बडी कहाँ हो भन्नुहोस् त आफैले, हजुरले भन्नुहोस् त। हो, सही भन्नुभयो। बडी भनेको ग्रिन क्यान्डलको हेरी यो भाग भयो, यो चाहिँ के भयो? विक भयो। हेरी यो भाग चाहिँ विक भयो, यो चाहिँ बडी भयो। अब यो ग्रिन क्यान्डलको मतलब ग्रिन भनेको के भयो? ग्रिन क्यान्डलको यो बडी चाहिँ हैन, यो ग्रिन क्यान्डलको बडीभित्र रेड क्यान्डल चाहिँ हुनु पर्यो, इन्क्लोज हुनु पर्यो। यो रेड क्यान्डलको बडी चाहिँ ग्रिन क्यान्डलको भित्र छ कि नै? हेरी यो बडी यो छ नि, यो बडी यो ग्रिन क्यान्डलभित्र, यो ग्रिन क्यान्डलको भित्र हुनु पर्यो, यहाँ त्यही छ नि। अनि बियरिस एङ्गल्फिङमा चाहिँ यो रेड क्यान्डलको बडी, यो रेड क्यान्डलको बडीको भित्र चाहिँ ग्रिन क्यान्डल हुनु पर्यो। मतलब ग्रिन क्यान्डलको बडी चाहिँ रेड क्यान्डलको बडीभित्र हुनु पर्यो। यी यहाँ हेर्नु न, त्यो छ नि, यो रेड क्यान्डलको बडीभित्र ग्रिन क्यान्डल छ, यी ग्रिन क्यान्डलको बडी। अनि volume should be in increasing order. यो चाहिँ सबै प्याटर्नमा लागू हुन्छ है। आज हामीले सिक्न गइरहेका प्याटर्नहरू पाँचवटा छन्, ती सबै प्याटर्नभित्र यो चाहिँ लागू हुन्छ। भोल्युम चाहिँ इन्क्रिजिङ अर्डरमा हुनु पर्यो। यो पहिलो क्यान्डलभन्दा दोस्रो क्यान्डलको भोल्युम चाहिँ इन्क्रिजिङ अर्डरमा हुनु पर्यो। अनि first candle should be bearish and second should be bullish. यो पहिलो क्यान्डल चाहिँ बियरिस हुनु पर्यो हैन, अनि सेकेन्ड क्यान्डल चाहिँ बुलिस हुनु पर्यो। अनि बियरिस एङ्गल्फिङमा ट्याक्कै उल्टो, पहिलो क्यान्डल चाहिँ हाम्रो हुनु पर्यो बुलिस, अनि अर्को क्यान्डल चाहिँ हाम्रो हुनु पर्यो बियरिस, सेकेन्ड क्यान्डल। अब चार्टमा हेरौँ है त यो एङ्गल्फिङ प्याटर्नको बारेमा। अब engulfing pattern, bullish engulfing pattern चाहिँ बुलिस भएको हुँदा घटिरहेको अवस्थामा चार्टको कहाँ आउँछ? बटममा आउँछ हैन। अब स्टप लस कहाँ राख्ने? स्टप लस चाहिँ यो क्यान्डलको यो तल्लो भाग, यो चाहिँ के भयो हाम्रो स्टप लस। अनि यो हाम्रो के भयो? ओ सही भन्नुभयो, यो चाहिँ हाम्रो भयो कन्फर्मेसन क्यान्डल। अनि हामीले इन्ट्री कहाँबाट लिन्छौँ? ओ सही भन्नुभयो, फेरि यहाँबाट हामीले के लिन्छौँ? यहाँबाट इन्ट्री। अब जाउँ हामी बियरिस एङ्गल्फिङ प्याटर्नबाट। अब बियरिस भएको हुँदा यो चार्टको कहाँ आउँछ? टपमा। अब स्टप लस कहाँ राख्ने? पहिलो क्यान्डलको माथिल्लो भाग, यो के भयो हाम्रो स्टप लस। अनि हाम्रो कन्फर्मेसन क्यान्डल कुन भयो? सही भन्नुभयो, यो चाहिँ हाम्रो के भयो? Confirmation candle. अनि इन्ट्री कहाँबाट लिने भन्दा इन्ट्री चाहिँ हेरी यहाँबाट हाम्रो इन्ट्री चाहिँ यहाँबाट लिने हामीले, हेरी यो पोइन्टबाट, यो पोइन्टबाट हामीले के लिन्छ? इन्ट्री। अब जाउँ हामी हरामी प्याटर्नबाट। हरामी पनि दुईवटा प्रकारको हुन्छ, एउटा बुलिस हरामी, अर्को बियरिस हरामी। अब बुलिस हरामी हुन there should be gap up opening between first candle and second candle. भनेको मतलब यो क्यान्डल र यो क्यान्डल बिचमा ग्याप अप ओपनिङ हुनु पर्यो हैन, हुनको लागि। अनि बियरिस हरामीमा चाहिँ यो क्यान्डलभन्दा, पहिलो क्यान्डलभन्दा दोस्रो क्यान्डलमा ग्याप डाउन ओपनिङ हुनु पर्यो। अनि भोल्युम चाहिँ के हुनु पर्यो? बढेको अवस्थामा हुनु पर्यो। पहिलो क्यान्डलभन्दा दोस्रो क्यान्डलमा भोल्युम चाहिँ इन्क्रिजिङ अर्डरमा हुनु पर्यो, भनेको मतलब बढेको अवस्थामा हुनु पर्यो। बुलिसमा नि त्यही हो, बियरिसमा नि त्यही हो। अनि अर्को कुरा, first candle should be bearish and second should be bullish. भनेको मतलब पहिलो क्यान्डल चाहिँ हाम्रो के हुनु पर्यो? बियरिस, दोस्रो क्यान्डल चाहिँ हाम्रो बुलिस हुनु पर्यो। यो बुलिस, पहिलो क्यान्डल बियरिस। अनि बियरिस हरामीमा चाहिँ पहिलो क्यान्डल चाहिँ बुलिस हुनु पर्यो अनि दोस्रो क्यान्डल चाहिँ के हुनु पर्यो? बियरिस हुनु पर्यो। अनि बुलिस हरामी भएको हुँदा, बुलिस भएको हुँदा के हुनु पर्यो? घटिरहेको अवस्थामा मतलब बटममा आउनु पर्यो। यहाँ हेर्नुहोस्, बटममा आयो है। अरू कतै यता बिचतिर आएर हुँदैन, जहिले पनि बटममा आउनु पर्यो बुलिस प्याटर्नहरू चाहिँ, हैन। अब स्टप लस कहाँ राख्ने? पहिलो क्यान्डलको पिन्टको भाग, हेरी यो के भयो हाम्रो स्टप लस, हैन। अनि यो चाहिँ हाम्रो के भयो? कन्फर्मेसन क्यान्डल भयो है हाम्रो यो। अनि यो हामीले इन्ट्री कहाँबाट लिन्छ? हेरी यो भागबाट हामीले के लिन्छ? इन्ट्री लिन्छ। अब जाउँ हामी बियरिस हरामीको चार्ट प्याटर्नबाट है त। अब बियरिस भएको हुँदा चार्टको कहाँ आउने भयो? टपमा। यो चाहिँ हाम्रो के भयो? यो क्यान्डलको माथिल्लो भाग, यो चाहिँ के भयो हाम्रो स्टप लस, हैन। यो चाहिँ हाम्रो के भयो? स्टप लस भयो। अनि यो चाहिँ हाम्रो के भयो? ओ सही भन्नुभयो, कन्फर्मेसन क्यान्डल। अनि इन्ट्री कहाँ लिन्छ हामीले? हेरी यो अब हामीलाई थाहा भयो कन्फर्मेसन क्यान्डल आएपछि अब ल फिक्स भयो, अब घट्छ जो भन्ने यो कन्फर्मेसन क्यान्डल आयो नि त। अब त्यही भएर हामीले इन्ट्री चाहिँ यो क्यान्डलको यहाँबाट के लिन्छ? हामीले इन्ट्री लिन्छ। अब जाउँ हामी piercing line and dark cloud over. यो पनि अलि कम्प्लेक्सै प्याटर्न छ है। यसमा के हुनु पर्यो भन्दाखेरि first candle should be bearish and second should be bullish. भनेको मतलब पहिलो क्यान्डल चाहिँ बियरिस अनि दोस्रो चाहिँ बुलिस हुनु पर्यो पियर्सिङ लाइनमा। डार्क क्लाउड ओभरमा त्यसको ट्याक्कै उल्टो, पहिलो चाहिँ बुलिस हैन, अनि दोस्रो चाहिँ के हुनु पर्यो? बियरिस। अनि second candle should close high of first candle more than 50%। भनेको मतलब यो पहिलो क्यान्डलको हाई भन्दा, यो हाई छ नि, यो पहिलो क्यान्डलको हाई भन्दा दोस्रो क्यान्डल चाहिँ 50% माथि गएर क्लोज हुनु पर्यो हैन। यो हाई भन्दा, हेरी यो लाइन छ नि, यो हाई भन्दा दोस्रो क्यान्डल चाहिँ 50% माथि गएर के हुनु पर्यो? क्लोज हुनु पर्यो। अनि यसको चाहिँ अब डार्क क्लाउड ओभरमा ट्याक्कै उल्टो, first candle should close low of 50% low than second candle. अब यो पहिलो क्यान्डलको यो लो भन्दा दोस्रो क्यान्डल चाहिँ 50% के हुनु पर्यो? मुनि गएर क्लोज हुनु पर्यो। अब यो लाइन चाहिँ हुँदैन हैन, जताततै यो क्यान्डलमा चाहिँ आउँदैन, यो चाहिँ इमेजिनेसन गरेर गर्ने है यो लाइन चाहिँ। अनि भोल्युम चाहिँ के हुनु पर्यो? इन्क्रिजिङ अर्डरमा। यो पहिलो क्यान्डल भन्दा दोस्रो क्यान्डलको भोल्युम के हुनु पर्यो? इन्क्रिजिङ अर्डरमा। पियर्सिङ लाइनमा नि त्यही हो, डार्क क्लाउड ओभरमा नि त्यही हो है। अब चार्टमा हेरौँ है त। अब पियर्सिङ लाइन बुलिस भएको हुँदा चार्टको कहाँ आउँछ? जहिले पनि बटममा। अब यो चाहिँ पहिलो क्यान्डलको, जहिले पनि पहिलो क्यान्डलको तल्लो भाग चाहिँ हाम्रो के हुन्छ? स्टप लस हुन्छ हैन। अब यो चाहिँ हाम्रो के भयो? कन्फर्मेसन क्यान्डल भयो। अनि कन्फर्मेसन क्यान्डल आएपछि अब हामीलाई बढ्छ भन्ने थाहा भयो, त्यही भएर इन्ट्री कहाँबाट गरिन्छ? फेरि यहाँबाट हामीले इन्ट्री लिन्छ। अब डार्क क्लाउड ओभरमा जाउँ है त। डार्क क्लाउड ओभर बियरिस भएको हुँदा चार्टको जहिले पनि कहाँ आउँछ? टपमा आउँछ हैन। अब यसको स्टप लस र इन्ट्री कहाँ लिने, यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। यो के भयो हाम्रो? ओ सही भन्नुभयो, यो चाहिँ कन्फर्मेसन क्यान्डल भयो। यहाँ डार्क क्लाउड ओभर आयो अनि घट्यो, अब थाहा भयो नि त अब घट्छ भन्ने, त्यही भएर यो चाहिँ हाम्रो कन्फर्मेसन क्यान्डल भयो। इन्ट्री चाहिँ हामीले यहाँबाट लिन्छौँ हैन। यो त्यही कुरा भयो, डार्क क्लाउड ओभर र पियर्सिङ लाइनको यति कुरा भयो। अब जाउँ हामी लास्ट प्याटर्नतर्फ, त्यो हो ट्विजर प्याटर्न। अब ट्विजर प्याटर्न चाहिँ दुई प्रकारको हुन्छ, एउटा ट्विजर बटम अनि ट्विजर टप। अब ट्विजर बटम हुनको लागि low of both candle should be same. यो भाग छ नि, यो चाहिँ लो हो, दुईटा क्यान्डलको सेम हुनु पर्यो, सेम हुनु पर्यो। ट्विजर टपको ट्याक्कै उल्टो।
त्यसको चाहिँ दुईटा क्यान्डलको हाई सेम हुनु पर्यो। अब हजुरले सोच्नु होला यति दुईटा मात्र ट्विजर बटम र ट्विजर टप प्याटर्न छन्, तर ट्विजर बटम र ट्विजर टप चाहिँ 12 थरीका हुन सक्छन् हैन। यसको कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। ट्विजर बटम हुनको लागि दुईटा क्यान्डलको लो चाहिँ सेम हुनु पर्यो, ट्विजर टपको चाहिँ दुईटा क्यान्डलको हाई चाहिँ के हुनु पर्यो, सेम हुनु पर्यो। लो सेम, यहाँ हाई सेम हुनु पर्यो। अब यस्तो जस्तै हैन एउटा प्याटर्न बनाइए, यस्तो आयो मानिलिउँ हैन, यस्तो प्याटर्न आयो हैन, यो माथि गएको हुनु पर्यो, तर यसको बटम चाहिँ के छ, सेम छ, बटम सेम छ। तर हेर्नु यो क्यान्डल ठुलो छ, यो क्यान्डल सानो छ। ठुलो सानोको मतलब भएन, हामीलाई के हुनु पर्यो, बस बटम सेम हुनु पर्यो। त्यही भएर यो ट्विजर के भयो, बटम भयो हैन। अरू ट्विजर टप चाहिँ ट्याक्कै उल्टो, यसको हेर्नु ट्याक्क लाएर ल यो चाहिँ के छ, सेम छ हैन, सेम छ, तर यो सानो ठुलो भएर मतलब भएन। यसको टप सेम छ भने यो के भयो हाम्रो ट्विजर टप। अनि भोल्युम चाहिँ इन्क्रिजिङ अर्डरमा यो चाहिँ सबैमा भयो। अब चार्टमा हेरौँ है त, ट्विजर बटम हेर्नु, यी फरक प्रकारको आयो नि, यहाँ यो सानो छ, अलि फरक क्यान्डल आयो, तर यसको के छ, बटम के छ, सेम छ। त्यही भएर यो के भयो, ट्विजर बटम भयो। अब ट्विजर बटम भएको हुँदा यो कहाँ आउनु पर्यो, चार्टको बटममा। यो बुलिस प्याटर्न हो नि त, त्यही भएर। अब यो चाहिँ के भयो हाम्रो कन्फर्मेसन क्यान्डल हैन। हामीले इन्ट्री चाहिँ यहाँबाट हामीले के गर्छौँ, इन्ट्री लिन्छौँ। अब जाउँ हामी ट्विजर टप क्यान्डलस्टिक प्याटर्नतर्फ। अब ट्विजर टप भएको हुँदा यसको हाई चाहिँ के हुन्छ, सेम हुन्छ, सेम हाई हैन। अब यो चाहिँ के भयो हाम्रो कन्फर्मेसन क्यान्डल। अनि हामीले इन्ट्री चाहिँ कहाँबाट लिन्छौँ, यहाँबाट इन्ट्री। अनि स्टप लस चाहिँ यो हाई हुन्छ है, यसको हाई चाहिँ यो के भयो, स्टप लस। मैले यहाँ भन्न बिर्सेँ जस्तो लाग्यो, यो ट्विजर बटमको यसको स्टप लस चाहिँ यो बटम सेम भनेको थिएँ नि, यो यही सेम बटम चाहिँ यसको स्टप लस हुन्छ। ल आजको भिडियो यही समाप्त हुन्छ। यदि भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्, धन्यवाद। जय ट्रेडिङ।